पाथीभरामा केबलकार विवाद सम्बन्धी वार्ता निष्कर्षविहीन, आज पुनः वार्ता अघि बढ्यो। पाथीभरा केबलकार निर्माणलाई लिएर उत्पन्न विवाद समाधानका लागि सोमबार बसेको वार्ता निष्कर्षविहीन बनेपछि आज मङ्गलबार पुनः वार्ता अघि बढेको छ। सरकार र नो केबलकार पक्षबीच घनीभूत रूपमा छलफल अझै हुन बाँकी रहेकाले मङ्गलबार समेत वार्ताको प्रक्रिया अघि बढाइएको सरकारी वार्ता टोलीका संयोजक एवं नेपाल सरकारका सहसचिव प्रेम प्रसाद भट्टराईले जनाउनुभयो। उहाँले वार्ता सकारात्मक रूपमा अघि बढिरहेको तर केही विषयमा थप छलफल आवश्यक भएकाले मङ्गलबार बिहान 11 बजेबाट पुनः वार्ताको प्रक्रिया अघि बढेको बताउनुभयो। आन्दोलनरत पक्षले जारी केबलकार निर्माण कार्य रोक्न र काफ्ले पार्टीबाट सुरक्षाकर्मी फिर्ता गर्न प्रस्ताव गरेको तर सरकारी पक्षले जारी निर्माण कार्य रोक्न नसकिने स्पष्ट पारेको उल्लेख छ। बाँकी विषयमा भने थप छलफल हुँदैछ। प्रहरी नियन्त्रणमा रहेका नो केबलकार पक्षधर कार्यकर्ताहरूको रिहाईका विषयमा सरकार सकारात्मक रहेको भट्टराईले बताउनुभयो। नो केबलकार पक्षले सोमबार अपराह्न प्राज्ञ अमर तुमेहाङको नेतृत्वमा वार्ता सहजीकरण समिति गठन गरेको हो। नेपाल सरकारले भने माघ 18 गते सहसचिव भट्टराईको नेतृत्वमा वार्ता समिति गठन गरेको थियो।